नमस्ते, म तपाईकै क्षितिजको मित्र प्रकाश धमला। आज कार्यक्रम क्षितिजदेखि क्षितिजसम्मको पहिलो एपिसोड सुनकोश टेलिभिजनबाट तपाई मार्फत ल्याउन खोजिरहेका छौँ। मलाई प्रविधिमा साथ दिइरहनु भएको छ प्रविधिका सहचारी चकमान बिष्टजीले। हजुर, पुनर्वास पछाडि आफ्ना सन्तानहरू विभिन्न ठाउँमा छरिएका छन्। मैले यहाँनिर तपाईलाई भन्न खोजेको के हो भने हाम्रा वृद्ध हजुरबुवा हजुरआमाहरू आज भाषा नमिलेर, संस्कृति नमिलेर, छोराछोरीको कामले जिन्दगी व्यस्त बनाएर कुनै कोठामा धेरै समय बिताइरहेका छन्। उनीहरूलाई भित्र पीडा हुन्छ, दुख्छ, कुनै पनि औषधिले जाति हुँदैन, उहाँहरूलाई न्यास्रो लागेको छ। सन्तानहरू कामको सिलसिलामा संसारका विभिन्न ठाउँमा पुगेका हुन्छन् अथवा देशका विभिन्न प्रान्तमा छरिएका हुन्छन्। त्यो एउटा बाध्यता पनि हो। तर मानिसहरूलाई गुण खाली भएपछि चरालाई जति दुःख हुन्छ, जति न्यास्रो हुन्छ, त्यस्तै न्यास्रो हाम्रा वृद्ध बुवा आमालाई भएको हामीले महसुस गरेका छौँ। भुटानी शरणार्थी शिविरका सृजनाहरूलाई जसरी मैले रेडियोको तरङ्ग मार्फत ल्याएर प्रस्तुत गर्थेँ, आज विदेशको यो बसाइमा भिडियो मार्फत तिनै बुबा आमाको कथा तपाई सामु प्रस्तुत गर्न हाजिर भएका छौँ। हाम्रो यो एउटा सानो प्रयास हो। साझा प्रयासको रूपमा तपाईले स्वीकार्नुहुन्छ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। कति धेरै गाह्रो छ है हाम्रा बुबा आमालाई। नेपाली पढ्न पनि राम्ररी आउँदैन, यदि आए पनि नेपाली पत्र पत्रिकाहरू छैनन्। छिमेकीकोमा गएर गफ गर्न पनि गाह्रो छ, किनकि कति धेरै बुबा आमाले ड्राइभिङ गर्न जान्नुहुन्न, साइकल कुदाउन जान्नुहुन्न, छिमेकीहरू पनि अलि टाढै हुनुहुन्छ। गाडीले हान्ला, ट्राफिक लाइट कसरी काट्ने भन्ने डर, यी डरै डरले घरमा बसिरहेका हाम्रा बुबा आमाको आवाज भने बन्द भएको छैन। उहाँहरूको आवाजलाई तपाई सामु पुर्याउनका लागि, उहाँहरूको आवाजलाई तपाई सामु ल्याउनका लागि, तपाईका घर आँगनमा मितेरी गाँस्नका लागि आजबाट सुनकोश टेलिभिजन मार्फत कार्यक्रम क्षितिजदेखि क्षितिजसम्मको यो एउटा कथा कलेक्सनको कार्यक्रम तपाई सामु ल्याइरहेका छौँ। हामीले बुबा आमाका रङ्गीन जिन्दगीहरूका सादा कथाहरू सादा मनबाट सादा स्क्रिनमा तपाई सामु प्रस्तुत गर्ने हाम्रो प्रयासमा तपाईहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। नमस्ते।
नमस्ते।
आज मसँग मेरा अतिथि हुनुहुन्छ 80 वर्ष वृद्ध हजुरबुवा, जो भुटानमै जन्मनुभयो, आफ्नो युवा अवस्था पनि भुटानमै बिताउनुभयो, लामो समय शरणार्थी शिविरमा शरणार्थी जिन्दगी बिताउनुभयो र अहिले अस्ट्रेलियाको साउथ अस्ट्रेलिया भन्ने ठाउँमा पुनर्वासको क्रममा बसोबास गरिरहनु भएको छ। मसँग आज डिल्लीराम बजगाई हुनुहुन्छ। तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ, आदरणीय प्रिय हजुरबा हुनुहुन्छ। उहाँसँग आज कार्यक्रम क्षितिजदेखि क्षितिजसम्मको यो श्रृङ्खलामा तपाई सामु कुराकानी गर्न हाजिर भएको छु।
हजुर
आज म उहाँका जीवनका केही भोगाईहरू, जीवनका केही मिठा पलहरू, केही नमिठा पलहरू, केही तिता पलहरू, केही स्मरणयोग्य पलहरू तपाईहरूलाई बाँड्नेछु। हजुरबा नमस्कार।
नमस्कार।
तपाईँको नाम डिल्लीराम बजगाई, 80 वर्ष पुग्नुभयो।
डिल्लीराम बजगाई, 80 वर्ष पुगे।
कहाँ जन्मनुभयो तपाईँ?
भुटान डागापेला इमेरे गाउँमा।
हजुर, अनि अब साल त 1900
97 साल, 1997 साल वैशाख 4 गते रामनवमीका दिन जन्म।
नेपाली साल भुटानमै जन्मनुभयो।
नेपाल भुटानमा।
त्यतिखेर तपाईँ कुन सन्तानका रूपमा जन्मनुभयो?
सन्तान बजगाईका सन्तानमा।
सन्तानमा कुन भाइ हुनुहुन्थ्यो?
म कान्छो।
कान्छो। अब भुटानमा जन्मनुभयो, गाउँ बेसीमै जिन्दगी बित्यो लामो समय।
गाउँ देशमै जिन्दगी बित्यो। 52 वर्ष एउटै घडेरीमा जन्मिएर त्यहाँबाट 52 वर्ष भएपछि भुटानले त्यहाँबाट बस्न दिएन र अनि विदेश आइयो नेपाल।
म एकैछिनमा त्यहाँ आउँछु, तर अब गाउँको बसोबास, सानैमा विद्यालय जान भ्याउनु भयो कि भएन?
भएन भएन, छैन, स्कुल गएन, विद्यालय थिएन।
स्कुल जानु भएन? थिएन। नजिकको विद्यालय कति टाढा थियो?
नजिकको विद्यालय बिहान 6 बजी हिँडेछ भने 12 बजी पुगिन्थ्यो।
12 बजी पुगिन्थ्यो। तपाईँका आफैसँगका दौतारी साथीहरू कोही विद्यालय जानुभएको थाहा छ?
छैन, थाहा छैन।
थाहा छैन। अनि कसरी बित्थ्यो त्यो समय चाहिँ गाउँमा?
गाउँमा त्यस्तै अब यस्तै नागरिक बिकाउने कुरैले जान्छ भनौँ न। अब यस्तै थियो, ज्योतिषी थिए दाजुभाइहरू, ज्योतिषी पढ्थे, त्यही ज्योतिषीका भरमा चल्छ भनौँ न त्यो गाउँ।
अब गाउँ त भनिहाल्नुभयो, तपाईँलाई जिल्ला थाहा छ कुन जिल्लाबाट हो?
जिल्ला चाहिँ त्यतिखेर म जन्मिँदा चाहिँ चिराखो जिल्ला
चिराङ हो। ठाम नम्बरहरू, घर नम्बरहरू थाहा छ?
छ।
ल भनिदिनुहोस्।
ठाम नम्बर 78, घर नम्बर 16,
ओके, ठिक छ। अब हामी अलिकति स्कुलको बारेमा पनि कुराकानी गऱ्यौँ। त्यतिखेर स्कुल जाने मौका पाउनु भएन, अनि सबै समय त्यो बेलाको युवा वर्गको समय चाहिँ गाउँ बेसीमै बित्यो, गोठ गाई बस्तु हेरेर।
गाउँ बस्यौँ। गोठमा बसेँ म, धेरै जसो गोठमै बसेँ भनौँ न। केटाकेटीसँग त्यति साह्रो खेल्न पनि पाइएन भनौँ न।
अब यो भिडियो मसिना नानीहरूले हेरेका हुन्छन्, गोठ भनेको के हो?
गोठ भनेको गाई भैँसी भएको चाहिँ गोठ भनिन्छ भनौँ न।
हजुर, अनि कति टाढा बस्नु पर्थ्यो घरदेखि?
घरदेखि बिहान अब बिहानै जाँदा हुँदै 10, 15, 20 मिनट जस्तो लाग्थ्यो भनौँ न।
जानु पर्थ्यो है। बजारहरू
बजार जानु पर्थ्यो 4 घन्टा 5 घन्टाको बाटो।
कति ठाउँमा मैले तपाईँ जस्तै वृद्ध हजुरबा हजुरबाले भनेको सुनेको 4-5 घन्टा नुनै किन्नका लागि जानु पर्थ्यो भन्ने,
होइन, 4 घन्टा 5 घन्टा नुन किन्दा पाइँदैन थियो। 3 दिनको बाटो जानुपर्छ नुन किन्न,
3 दिनको बाटो।
3 दिनको बाटो।
अनि कसरी सम्भव थियो त्यो कुरा?
अनि 6-7 दिनका दिन घर आइपुग्थ्यो।
अनि खाजाहरू सबै
सबै खाजा सामान बोकेर जानुपर्छ बजार।
जानुपर्ने, एक्लै जानुहुन्थ्यो कि अरू कोही जानुहुन्थ्यो तपाईँसँग?
होइन, साथीसँग जान्थ्यो।
भनेपछि एकचोटि गइसकेपछि 20-22 केजी नुन लिएर आइन्थ्यो,
22 केजी 25 केजी नुन।
नुन लिएर आइन्थ्यो। ओके, रमाइलो थियो जिन्दगी त्यतिखेर।
रमाइलो थियो। त्यही भारी बोकेर पनि त्यस्तो 3 दिन 7 दिनको बाटो भनौँ न आइजाइको, त्यसमा साथीभाइसँग जाँदा आइजाइको बाटो राम्रो थियो।
छर छिमेकीहरूको बारेमा अलिकति भनिदिनुहोस् न,
छरछिमेकी राम्रा थिए।
पानी पँधेरोको बारेमा पनि भनिदिनुहोस्।
पानी पँधेरो नजिकै थियो।
बगेकै पानी कि
बगेकै धारो पानी खानु पर्ने, धारो पानी।
धारो पानी खानु? यहाँको जस्तो टेप घरमा खोल्दा आउने थिएन, धारो पानी खानुपर्ने।
होइन, थिएन थिएन, धारो पानी खानु।
गाउँमा हजुरहरूलाई के भनेर चिन्थे मानिसहरूले?
ज्योतिषी भनेर चिन्थे, ज्योतिषी बजगाई भनेर चिन्थे।
ज्योतिषी। किन ज्योतिषी भनेर चिने?
अनि ज्योतिषी चाहिँ अब ज्योतिषी गर्थे दाजुभाइहरू, पिताजी, अनि ज्योतिषी बजगाई भनेपछि चिन्थे। सारा मुलुकमै अहिलेसम्म पनि ज्योतिषी बजगाई भनेर चिन्दछ,
चिन्दछन्। ज्योतिषी बजगाई भनेपछि सबैले चिन्ने भए।
चिन्ने भयो।
उहाँले खासै के चाहिँ गर्नु पर्थ्यो? ज्योतिषी भनेको चाहिँ के होला?
ज्योतिषी भनेको चाहिँ त्यसको जन्मेको नानीको जन्मपत्रिका बनाएर त्यसको लेखाजोखा पाउने चाहिँ ज्योतिषी।
ज्योतिषी टिप चिना बनाउने।
टिप चिन्ह होइन, बनाइनँ मैले चाहिँ बनाएँ।
तपाईँले नि बनाउनु भयो? तपाईँले बनाउनु भएन? ए, ठिक छ। अनि व्यापार व्यवसाय के थियो, कस्तो थियो?
वस्तुकै मात्रै व्यवसाय थियो मेरो चाहिँ, अनि खेतीपाती।
खेतीपाती। कति थियो जमिन?
जमिन 8 एकड थियो,
8 एकड भनेको यस्तो हिसाब गर्दा कति होला?
धेरै नै हो।
धेरै नै हो।
8 एकड भनेको धेरै नै थियो।
बारीमा के के फल्थे होला?
बारीमा मकै फल्थे, फापर फल्थ्यो, खेतमा धान फल्थ्यो, अनि खेतमा धान फल्ने, अनि फापर फल्थ्यो, तोरी फल्थ्यो, जे जे जिनिस लायो त्यही त्यही गहुँ पनि फल्ने, सबै फल्थ्यो।
किनेर खानु परेन अन्न, सधैँभरि आफ्नै बगानमा उमारेको, आफ्नै हातले उमारेको, आफ्नै कर्मठले उगारेको खानुभयो।
परेन। खाएँ, आफ्नै हातले बनाएको जिनिस खाएँ आजसम्म।
एकैछिन म तपाईँलाई यहाँ रोक्छु। अब यसरी सधैँ दुःख गरिरहनु पर्ने गाउँमा मेलापात, गाई भैँसी अनि खेतीबारी, कहिलेकाहीँ सन्चो बिसन्चो पनि त हुन्थ्यो होला।
होइन, त्यति बेला त्यो 50 वर्ष उमेरसम्म मलाई हस्पिटल पनि जानु परेन, सन्चो बिसन्चो पनि भएन, बिसन्चो पनि कहिल्यै भएन।
हस्पिटलहरू थिए?
थिए हस्पिटल, तर टाढा जानुपर्ने, तर जानु परेको थिएन।
कति टाढा?
टाढा भनेको अब बिहानै 6 बजी गएछ भने 12 बजी पुगिन्थ्यो।
भनेपछि कसैलाई सर्पले टोक्यो अथवा कोही लडेर हात भाँच्यो भने गाह्रो रहेछ नि।
गाह्रो गाह्रो बोकेर लानुपर्ने।
गाडी आउँथ्यो?
गाडी आउँदैन, गाडी आउँदैन थियो।
कति उमेर हुँदा तपाईँले पहिलोचोटि गाडी देख्नुभयो?
म उमेर त्यही 52 वर्ष होइन 48 वर्ष जस्तोमा गाडी देखेको मैले भुटानमा चाहिँ।
पहिलोचोटि गाडी देख्दा तपाईँलाई कस्तो लाग्यो?
पहिले देख्दा चाहिँ 21 वर्षमा देखेको।
तपाईँलाई पहिलोचोटि गाडी देख्दा कस्तो लागेको थियो?
पहिले देख्दा गाडी देख्दा हुँदी यो सास छ होला यो गाडीको, यो सास बिना चाहिँ यसरी हिँड्दैन भन्थे। त्यो ड्राइभर भन्ने चाहिँ त्यहाँ बसेको देख्दिनँ थिएँ, आफै हिँडेको देख्थेँ गाडी,
देख्दै हुनुहुन्थ्यो गाडी। पहिलोचोटि 21 वर्षमा गाडी देख्नुभयो हजुरबाले, सास भएको गाडी देख्नुभयो जस्तो लाग्यो होइन?
सास भएको गाडी जस्तो लाग्यो।
अब अलिकति म अर्को रमाइलो प्रसङ्ग उठाउँछु। अब बाख्रा पालनको कुरा भयो, गाउँमा रमाइलो थियो पनि कुरा भयो। हामीले तपाईँलाई मनपर्ने खाना के थियो गाउँमा?
मनपर्ने खाना हो, खानाको लागि चाहिँ आफ्नै आर्जनको मसिनो धानसँग मसिनो धानको खाना खान्थेँ, मसिनो धानको चामलको।
फलफुल,
फलफुल खान्थेँ। त्यतिखेर फलफुल थिएन, सुन्तला थिए, त्यही सुन्तला मिठो लाग्थ्यो।
त्यही सुन्तला खाइन्थ्यो।
सुन्तला।
अब अलिकति त्यहाँबाट म प्रसङ्ग जोडेर सुन्तला प्रसङ्ग यहाँ ल्याउँछु। मानिलिउँ तपाईँ बजार जानुहुन्छ, बजारबाट यहाँको चाहिँ फलफुल दोकानबाट तपाईँ सुन्तला लिएर आउनुहुन्छ, घरमा ल्याएर सुन्तला तास्नुहुन्छ, अनि सुन्तला तास्दा त्यो सुन्तलाको सुगन्ध आउँदाखेरि तपाईँलाई फर्स्टैमा सबैभन्दा पहिले के को याद आउँछ?
हजुर। त्यसको सुगन्ध त्यस सुन्तलाको आउँछ नि।
त्यतिखेर तपाईँ भुटान सम्झनुहुन्छ? आफ्नो बारीको सुन्तला र यहाँको सुन्तला के फरक रहेछ
अनि फरक, धेरै फरक छ नि।
भनिदिनुहोस्, अलिकति फरक भनिदिनुहोस्।
फरक छ, उहाँको धेरै अमृत जस्तो छ, यहाँको चाहिँ अलिक अमिलो जस्तो छ भनौँ
अमिलो जस्तो। भनेपछि अझै पनि भुटानमा त्यो जमानामा खाएको सुन्तलाको स्वाद रहेकै छ जिब्रोमा, होइन?
रहेकै छ। जिब्रोमा।
ठिक छ। अब म अलिकति अरू कुरालाई प्रसङ्ग जोडौँ। यो साधारण जिन्दगी गाउँमा जिउनु भयो, साधारण जिन्दगी कस्तो हुँदो रहेछ?
साधारण जिन्दगी, अब त्यस बेलाको त्यो साधारण जिन्दगी केही थिएन, देखेको केही थिएन, त्यसैमा रमाइलो भइराखेको थियो।
यहाँ हाम्रा प्रविधिका सहचारी चकमानजीले भन्दै हुनुहुन्छ, रेडियो कहिले देख्नुभयो, कहिले सुन्नुभयो?
रेडियो देखेको चाहिँ मैले मालारू कारबारी भएर त्यति बेला रेडियो किनेर ल्याएर 48 सालमा देखेको, म 48 वर्षको हुँदा।
अब रेडियो देख्ने बित्तिकै कस्तो लाग्यो तपाईँलाई?
अब त्यो रेडियो देख्ने चाहिँ मान्छे, बोकेर हिँड्ने चाहिँ बजाउने चाहिँ मान्छे राजा जस्तो लाग्थ्यो मलाई, राजा जस्तो लाग्थ्यो।
राजा जस्तो लाग्थ्यो। तपाईँलाई रेडियोभित्र मान्छे पसेर बोले जस्तो लाग्थ्यो कि अथवा ब्याट्रीले नै बोले जस्तो लाग्थ्यो कि के लाग्थ्यो?
होइन, अब त्यो मान्छे बसेर त्यस सानामा बस्दैन, त्यो रेडियो नै बलेको जस्तो लाग्थ्यो भन्नु।
कहाँबाट बोले जस्तो लाग्थ्यो?
अब त्यो त्यसैभित्र बोल्थ्यो, कहाँबाट बोल्थ्यो भनौँ।
अचम्म लाग्थ्यो है, अचम्म लाग्थ्यो। तर अहिले त अचम्म लाग्दैन।
अहिले आठमा लाग्दैन।
अब अहिले त टिभी पनि छ घरमा, होइन?
टिभी पनि छ।
रेडियो भने रेडियो छ, होइन? ठिक छ। रमाइलो कुराकानी भइरहेको छ। यतिखेर मसँग आदरणीय 80 वर्षीय हजुरबुवा डिल्लीराम बजगाई हुनुहुन्छ। अस्ट्रेलिया पुनर्वास भएपछि हजुरबुवा र म सँगसँगै बसेका थियौँ, एउटै युनिट लिएर बसेका थियौँ। त्यतिखेरदेखि नै हजुरबुवासँग मेरो एक खालको समीप्यता पनि छ। आज हामीले उहिलेका कुरा गरिरहेका छौँ, जुन सुन्दा तपाईँलाई एउटा परीको कथा जस्तो लाग्छ। म केही कुराहरू जोडिरहेको छु। अब भुटानमा हुँदा, गाउँमा हुँदा सबैभन्दा दुःख परेको क्षण सम्झनुहोस् न।
दुःख परेको चाहिँ मलाई घरको परिवार छोराछोरी छोडेर स्वर्गीय हुँदा त्यति बेला दुःख भयो। श्रीमती जाँदा हुँदी त्यति बेला दुःख भयो।
कति वर्षमा बित्नुभयो? कति वर्ष अगाडि?
35 वर्षको हुँदा आमा गई, म 39 वर्षको थिएँ।
सामान्य बिरामले जानुभयो अथवा के भयो थाहा भयो?
यो कस्तो हो त्यसको बिमार जानिएन। अब उतिखेर धामीले सिलाइन्थ्यो।
दुःखद कुरा हो, दुःखद कुरा है।
दुःख
म एकदमै क्षमा प्रार्थी छु, किनकि मैले तपाईँको दुःखको केही पलहरू सम्झाउने प्रयास गरेँ, त्यो नगर्नु पर्थ्यो कि बा?
होइन गरियो, ठिकै छ। मलाई दुःख परेको कुरा मैले भन्न पाएँ।
भन्नुभयो। त्यतिखेर छोराछोरी सानै थिए, दोस्रो बिहे गर्नु भएन, अनि छोराछोरी हेरेरै बस्नुभयो।
छोराछोरी सानै थियो होइन, छोराछोरी हेरेर तिनीहरूको बिहेदान गर्दा हुँदी 62 वर्षको भइसकेँ।
अब यो 80 वर्षको यो दिनसम्म उभिँदा तपाईँ गर्वान्वित पिता हुनुहुन्छ, बाउ भएकोमा गर्व गर्नुपर्छ नि होइन?
हजुर, गर्नु।
हामीले दुःखको कुरा अलिकति सम्झ्यौँ, अब हामी केही रमाइला पलहरू पनि सम्झौँ त, सुखका कुरा पनि त थियो होला नि गाउँमा।
सुखको कुरा त खेलबाल थियो, राम्रो थियो, खेल्थ्यौँ, उफ्रिन्थ्यौँ, लापा खेल्थ्यौँ, अझै राम्रो थियो नि। दाइँ गर्दा हुँदी सिलोक भन्थ्यौँ बिहेमा।
दाइँ भन्नुभयो, म त बुझ्छु, तर यी मसिना नानीहरूले बुझ्नुहुन्न दाइँ भनेको के हो?
दाइँ भनेको चाहिँ धान झारेर पराल मार्ने चाहिँ दाइँ भन्थ्यौँ, गोरु बाँधेर।
गोरु बाँधेर भने ल ठिक छ।
गोरु बाँधेर।
अब अलिकति म बिहेको प्रसङ्ग कोट्याउँछु है। तपाईँलाई अप्ठ्यारो लाग्यो भने अप्ठ्यारो लाग्यो भन्नु होला। कति वर्षमा बिहे भयो?
मेरो 16 वर्षमा बिहे भयो।
अब बिहे हुँदा त अहिले त अब केटा र केटी ठ्याक्क अगाडि नै भेटघाट भएको हुन्छ, सिनेमा हेर्न गएका हुन्छन् होइन, अनि हामीसँग चाहिँ भनौँ न डेटिङ हुन्छ। हजुरआमालाई कतिखेर कहाँ भेट्नुभयो, कसरी बिहे भयो?
होइन, मैले भेटाइनँ। 81 ताला भुटानमा केटी मागेर ठुला आउनुभयो। अनि म डागानामा 5 दिनको बाटो हिँड्दा हिँडेर 5 दिनको बाटो टाढा।
हिँडेर।
अनिखेरि दिन्छौ मेरा छोरालाई छोरी भने यहीँ ल्याइदिनु, म छोरो घरैबाट आउँछु भनेर म दाइले भन्नुभयो। बाले त अघि नै छोडेर जानुभएको थियो। अनि त्यहीँ ल्याइदिएर त्यहीँ मेरैमा बिहे गरेको मैले।
तालाबाट इमिरेमा केटाकेटी देखादेख नभइकन
नभइकन कस्तो थियो कस्तो थियो। बेहुली हुँदा पनि मैले साह्रै अनुहारमा हेर्न सकिनँ पनि।
के भएर हेर्न सक्नु भएन?
अब त्यो साह्रो होइन, त्यति बेला त्यो माला लाग्ने चलनै थिएन।
अब माला लाउँदा त पक्कै छेउमै जाइन्छ, थिएन? ओके, कस्तो थियो चलन?
अनि चलन चाहिँ छपक्क बेहुली भित्रबाट निकाल्दा हुँदी मुख छोपेर निकाल्थे। अनिखेरि त्यो मुख छोपेरै घर पुर्याइयो। अनिखेरि त्यति बेला मुख उघार्नुपर्छ भनेर आमाले पैसा दिएर मुख हेरेको।
अनि त्यो जग्गामा बस्दाखेरि दही साट्ने, वरिपरि लाउने, दही चलाउने पनि गरेको देख्छु म यहाँ। त्यतिखेर थिएन त्यो?
थियो थियो त्यो त्यो थियो त्यो यसो कसरी लगाइयो, अब त्यो तिउनामा लगाइयो, त्यो
गर्नु भएन त्यो? अनि बोकेर पल्लोपट्टि सार्नुपर्ने
त्यो गरियो, त्यो गरियो।
गरियो, अप्ठ्यारो भयो होला है।
अप्ठ्यारो त साह्रै भएन। अब त्यो म बलियो थिएँ, 16 वर्षको मान्छे, त्यो केटी यति यति बोकेर पर्थ्यो साह्रै नै, फेरि गोठालो मान्छे।
उहाँ चाहिँ कति उमेरको हुनुहुन्थ्यो त्यतिखेर?
उहाँ चाहिँ अब म 16 वर्षको हुँदा 5 वर्ष कान्छी,
5 वर्ष, 11 वर्षको हुनुहुन्थ्यो।
11 वर्ष
11 वर्षमा बिहे भयो। अनि बिहे भइसकेपछि 16 वर्ष र 11 वर्षका मसिना केटाकेटी जस्तो होइन?
केटाकेटी
बिहे पछाडि कस्तो भयो जिन्दगी?
जिन्दगी अब उठिगएर बिहे गरेर ऊ माइतै पठाउने थियो, चलन थियो।
चलन थियो हजुर।
बिहे गरेको 5 वर्ष पछाडि घरमा गइयो, त्यति बेला मात्रै मुख देखादेखि राम्रो भयो।
देखा भयो भनेपछि जे होस् मैले मनले खाएकै श्रीमती बिहे गरेछु भन्ने लाग्यो? कतिखेर लाग्यो?
लाग्यो लाग्यो, त्यो राम्रै भयो भनौँ न, राम्रै भयो, राम्रै गर्छ।
राम्रै भयो।
टाढा भए पनि अब त्यो देखादेखि थिएन र भए पनि त्यो राम्रो निर्वाह भयो। त्यो 35 वर्षसम्म
कतिजना छोराछोरी जन्मे?
7 जना छोराछोरी जन्मे, अहिलेसम्म छँदैछ।
पहिलो छोरा जन्मँदा हजुरआमाको उमेर कति थियो?
पहिलेको छोरा जन्मिँदा 21 वर्षको थियो होला।
अथवा पहिलो सन्तान जन्मँदा? 21 हो। तपाईँ हजुरआमा 16 वर्षको हुनुहुन्थ्यो होइन? ए ठिक छ। अब हामीले केही रमाइला कुरा पनि गऱ्यौँ, केही दुःखका कुरा पनि गऱ्यौँ होइन? अब गाउँमै हुनुहुन्थ्यो, गाउँमै धेरै लामो समय गाउँमै बिताउनु भयो, छोराछोरी सबै एउटै गाउँमा जन्मनुभयो, एकै ठाउँ बस्नुभयो।
एउटै
अनि सन् 1990 को एउटा हुरीले हुत्याएर नेपाल ल्याइदियो।
नेपाल।
कसरी सम्झनुहुन्छ 1990मा देश छोड्दाको त्यो पल?
त्यो फल विरक्त लाग्दो सम्झिन्छु म, किनभने दुःख लाग्दो।
दुःख लाग्दो छ,
अब खानपान छोडेर हिँड्नु पर्दा उनी छोराछोरी नाङ्गै भुजुङ्गै, अब खानुपिनु बिना एक पाथी दुई पाथी चामल बोकेर निर्वाह गर्ने हिँड्यो भनौँ न।
दबाब पर्यो।
अब दबाब पऱ्यो।
के भने मान्छेले, आफूभन्दा ठुला गाउँका ठुल्ठुला मान्छेहरूले थियो होला, उनीहरूले केही भने तपाईँलाई जानुपर्छ भने?
अब होइन, ठुल्ठुला मान्छे दाजुहरू, ठुल्ठुला मान्छे अब गाउँको मुन्नलै मान्छे हिँडेपछि अब यहाँ बस्न सकिँदैन भनेर अब हिँड्यो नि।
त्यस बेला विरक्त लाग्यो, छोराछोरी बोकेर हिँड्नु पर्यो।
अब त्यो समय 1990 ताका देश छोड्नुभयो, देश छोड्नु किन पर्यो भन्ने कुरा तपाईँलाई थाहा छ?
छ।
त्यो भनिदिनुहोस् अलिकति, के भयो?
देश चाहिँ अब कहाँबाट के भयो जानिँदैन। अब सरकार लागेर घर घरै पुलिस हिँडे, अब तिमीहरू बसी यहाँबाट विदेश जान्छ भने तिमीहरूलाई जान बिदा दिन्छ सरकारले, दिँदैन भने घरमा आगो लाउँछ भित्र थुनेर भनेर सरकारले भन्दा हुँदै अब देश छोड्नुपर्ने रहेछ, मर्नुभन्दा बौलाउनु जाति हो भनेर हिँड्यो भनौँ न।
अब हिँड्ने समय दिउँसै हिँड्नुभयो कि राति हिँड्नुभयो?
दिउँसो भयो, दिउँसो
दिउँसै। अनि घरमा गाई गोठ थियो, घर थियो, अन्न चामल थिए, के गर्नुभयो?
ती भए यथाशक्ति बेचियो, नबेचेको ती घरैमा छोडियो हिँड्यो।
गाई बस्तु फुकाएर छोडिदिनु भयो,
गाईबस्तु चाहिँ बेचियो भनौँ न, बेचियो, अन्न पानी चाहिँ बिक्यो बिक्यो, नबिकेको घरमै रह्यो।
बेचियो। अनि गाडीबाट आउनुभयो कि जङ्गलको बाटो आउनुभयो?
जङ्गलको बाटो त्यही अघि 7-3 दिनको बाटो भने नि, बाटो हिँड्दा पैदल हिँडेर आयौँ, पैदल साथै दिए।
पैदल हिँडेर आउनुभयो, छोराछोरी सबै साथै लिएर आउनुभयो। त्यस्तो दुःख पर्दा पनि आफ्ना छोराछोरी र सन्तानलाई साथमै बोकेर आउनुभयो। भुटानमा के भयो कसो भयो भनिदिनेले भनिदिए कि घर जलाउँछ, भनिदिनेले भनिदिए कि तँ देशमा बस्न पाउँदैनस्, भनिदिनेले भनिदिएछन् हजुरबालाई कि अब तैँले देश छोड्नुपर्छ। त्यो त्रास त्यतिखेर यसरी हजुरबाको काँधमा पर्यो एउटा जिम्मेवारी, छोराछोरी लिएर देश छोड्नुपर्ने भएका बाख्रा पाठा गोठहरू सबैलाई बेचेर अथवा त्यहीँ फुकाएर यो बाटो हुँदै हुँदै जङ्गलको बाटो हुँदै हुँदै कहाँ पुग्नुभयो? त्यस पछाडि चाहिँ कालीखोला आउनुभयो।
कालीखोला कालीखोला आयो।
अनि
अनि कालीखोलाबाट 4 दिनसम्म त्यहीँ बस्यो भनौँ न, फारस बस्तीमा।
फारस बस्तीमा
त्यहाँबाट फारस बस्तीमा गाडी बन्दोबस्त गरेर नेपाल आइयो, माइधार आयो, माइधार आयो।
माइधार आउनुभयो। अब फारस बस्तीबाट गाडी बन्दोबस्त गरेर त्यो यात्रालाई अगाडि बढाउँदाखेरि तपाईँलाई म नेपालै जान्छु होला, म माइधारमै गएर बगरमै बस्छु होला जस्तो लागेको थियो?
थिएन थिएन, कहाँ लान्छ के गर्छ मलाई केही पत्तो थिएन। त्यहाँ ल्याएर बिसाएपछि त्यो अघि अघि आएका मान्छे त्यतै हुँदो रहेछन्। एक दिन त्यही हो त्यहाँ मन्दिरकै छेउमा बस्यौँ। भोलिपल्ट रुद्र मण्डलले खजोडा मण्डलले को को आयो भनेर आएर पक्रेर लगेर नाउँ लेखेर जान परिवार नाउँ लेखेर रासन दिलाइदियो।
हजुर, आजको हाम्रो बसाइ यस्तै रहेको छ। 80 वर्षीय वृद्ध हजुरबुवा श्री डिल्लीराम बजगाईजीको जीवनका केही रङ्गीन कथाहरू हामीले सादा बनाएर तपाईँका घर आँगनसम्म पुर्याउने जमर्को गर्यौं यो क्यामेराको लेन्सबाट। कार्यक्रम क्षितिजदेखि क्षितिजसम्ममा हजुरबुवाको अर्को जीवनको पाटो, अर्को कथाको श्रृङ्खला हामी अर्को भागमा प्रस्तुत गर्नेछौँ। त्यति बेरसम्मका लागि क्षितिजदेखि क्षितिजसम्मको स्पोन्सर जस्मिन फोटोग्राफी, प्रविधिका सहचारी चकमान बिस्ट, आदरणीय आजका मेरा अतिथि प्रिय हजुरबुवा डिल्लीराम बजगाई र म तपाईँकै क्षितिजको मित्र प्रकाश धमला यो यात्राबाट बिदा लिन्छौँ। हवस्, नमस्कार, फेरि भेटौँला।